मुक्ति पार्टीले समर्थन फिर्ता लिएपछि आज पुनः विश्वासको मत लिनु भएको थियो, तर फेरि नागरिक उन्मुक्ति सहितको विश्वासको मत पाउनु भएको छ। यो अवसरलाई कसरी लिनु भएको छ?
यो स्वाभाविक रूपमा हाम्रो संविधानमा भएको व्यवस्था अनुसार नै हामी अगाडि बढेका छौँ र स्वाभाविक रूपमा नेतृत्व, विशेष गरी सरकारको नेतृत्व प्रदेशमा म मुख्यमन्त्रीले कुनै पनि बेला आफूमाथि सिङ्गो सदनको विश्वास छ कि छैन भनेर टेस्ट गर्ने संवैधानिक व्यवस्था छ। त्यो अन्तर्गत मैले विश्वासको मत लिएको छु र विभिन्न कोणबाट विभिन्न कुराहरू उठेका नै छन्। संविधानको धारा 188 र 1 र 2 मा गरेको व्यवस्थामा विभिन्न बहसहरू पनि चलेका छन् र त्यो सबै कुरालाई मध्यनजर गरेर मैले आज विश्वासको मत लिने निदो गरेको हुँ र विश्वासको मत पनि प्राप्त गरेको छु। र यो सिङ्गो प्रक्रियामा यो सिङ्गो सदन अगाडि बढेकोमा सबै मान्यज्यूहरूलाई यो सदनलाई प्रति म आभार पनि व्यक्त गर्न चाहन्छु।
एउटा मन्त्रालय खाली छ, अब त्यसलाई कहिले फुलफिल गर्नु?
अब हामी अहिले पनि नागरिक उन्मुक्तिका साथीहरूलाई जोड्ने प्रयत्नमा छौँ र नागरिक उन्मुक्तिका साथीहरूले छिटोभन्दा छिटो हामीलाई मन्त्रीको नाम दिनुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यो संवाद र छलफलमा छौँ। मलाई विश्वास छ छिटोभन्दा छिटो त्यो प्रक्रिया टुङ्गिन्छ।
मुख्यमन्त्रीले संसदमा पनि कुरा उठ्यो, अब यहाँले विश्वासको मत पनि पाउनु भएको छ, नयाँ आर्थिक वर्षको सुरुवात पनि भएको छ, भनेपछि अब सरकार विकास निर्माण र सुदूरपश्चिम प्रदेशको समृद्धिमा अब दत्तचित्त भएर अगाडि बढ्छ होइन?
विकास निर्माण र समृद्धिका केही आधारहरू निर्माण गर्ने सन्दर्भमा यो हाम्रो गठबन्धन दलको सरकार अगाडि बढिसकेको छ र यो सन्दर्भमा विकास निर्माणका कुराहरू आजको आजै भोलिको भोलि नै देखाउन मिल्ने किसिमका कुराहरू पनि होइनन्। तर हामी के चाहन्छौँ भने केही समयभित्र, केही वर्षभित्र समग्र सुदूरपश्चिममा विकास र समृद्धिका सन्दर्भमा ठोस रूपमा देखिने हिसाबले हामी आफ्ना प्रयत्न र कार्यक्रमहरू त्यसरी अगाडि बढाउँदै हिँडेका छौँ।
यहाँले सुरुदेखि नै भ्रष्टाचारमा शून्य सहनशीलता कायम गरेर अगाडि बढ्नु भएको छ, त्यही उसमा दुईजना मन्त्रीलाई पनि यहाँले हटाउनु भयो होइन? अब भनेपछि त्यही गतिमा सरकार अगाडि बढ्छ।
मैले अहिले पनि सदनमा कुरा राखेँ कि भ्रष्टाचारको शून्य सहनशीलताको नीतिमा हामी प्रतिबद्ध छौँ, हामी अडिग छौँ र भ्रष्टाचार गर्न पनि गर्दैनौँ र गर्न पनि दिँदैनौँ भन्ने मान्यतामा हामी अडिग छौँ।
भनेपछि अघिल्लो कार्यकालमा सरकार अलिकति अस्थिर भयो, यो तानातानको स्थिति पनि थियो, पुँजीगत बजेट यहाँले जति म खर्च गर्छु त्यति अझै पनि हुन सकेन। भनेपछि अब अहिले आर्थिक वर्षको सुरुवात पनि छ, विकास समृद्धि र यो पुँजीगत बजेट खर्च लगायत यी यावत कुराहरू कर्मचारी सेवा बजेट अब अगाडि बढ्छ।
अहिले 81-82को बजेटको खर्च तपाईँले हेर्नुभएको भयो भने अहिलेसम्मकै सबभन्दा उच्च हो। यसलाई एउटा उपलब्धिका रूपमा लिनुपर्छ। अब 82-83को बजेट कार्यान्वयनका सन्दर्भमा हामी अगाडि बढिसकेका छौँ र धेरै कार्यालयहरूले कार्यान्वयनको प्रक्रियालाई अगाडि बढाइसकेको कारणले म विश्वस्त छु 82-83को बजेट चाहिने अहिलेको जुन अनुपातमा खर्च भएको छ त्यसमा वृद्धि हुन्छ भन्ने कुरा म विश्वस्त छु।
मुख्य अन्तिममा अहिले यो राजधानीको चर्को उठेको छ, यहाँले एउटा बहस पनि गर्नुभयो, खास गरी गोदावरीमा जङ्गल मास्नु हुन्न, सूर्य अहिले दोहनले तराई पनि सुकिरहेको छ, त्यहाँ कुनै पनि हालतमा हुनुहुन्न भनेर विगतमा स्थानीयवासी र सम्पूर्ण राजनीतिक दल नागरिक समाज ठुलो आवाज उठाएर त्यत्तिकै थन्किरहेको अवस्था थियो, अदालतले पनि त्यसलाई थन्काइदिएको थियो। अब के राजधानी सार्ने प्रक्रिया सुरु हुन्छ धनगढीमा सरको राजधानी?
राजधानीका विषयमा मैले गहन रूपमा छलफल र संवाद चलाएको छु। केही न केही राजधानीका रूपमा ठोस प्रक्रियाहरू अगाडि बढ्नेछन् भन्ने कुरामा म विश्वस्त छु। धन्यवाद।